एकैछिन जिल्लिएँ म। रागे पाटेमा दुलम्मै बाटामा यति शानदार बस। हुन त बस जस्तोसुकै भए पनि प्लेनमा जाने मेरो विचार छँदै थिएन। 18-20 घन्टा लगाएर हिजो एयरपोर्टमा ओर्लिएपछि किरिया खाएको थिएँ मैले, अब प्लेन चट्न पुग्यो भनेर। यसै पनि मलाई उडान मन नपर्ने, त्यसमाथि त्यत्रो लामो ट्रान्जिट। राति ढिलो ढिलो एयरपोर्टमा ओर्लिए। कतै नहेरी त्यहीँ बाटो छेउको एउटा होटलमा छिरेर नुहाउँदा पनि ननुहाई डङरङ्ग लडेको म मध्याह्न 12 बजेपछि मात्रै बिउजिएँ। त्यहीँबाट धनकुटाको नाइट बसको टिकट बुक गरेर बाहिर कतै ननिस्की एकैपटक बस चढ्न आएको थिएँ। मेरो कल्पनामा जस्तो बस थियो त्यो त्यस्तो पटक्कै थिएन, तर बस जस्तोसुकै भए पनि मलाई जानै थियो। खलासीले सामान राम्ररी मिलाएर डिक्कीमा राखिदिएपछि म सानो ब्याकप्याक बोकेर बसमा चढेँ। मेरो सिट एकदम पछाडि थियो, तर बसको कन्डिसन यति राम्रो थियो, मलाई कुनै चिन्ता नै लागेन। म आफ्नो सिटमा बसेर मनमा नै होटलका ती दाईलाई धन्यवाद भने, जसले यो बसको टिकट मिलाइदिएका थिए। चुरोटको तलतल लागिरहेको थियो, तर बसमा धुमपान निषेध लेखिएको देखेर चुरोट झिक्ने इच्छै भएन। तल ओर्लन पनि खासै समय थिएन। बस लगभग भरिसकेको थियो। मेरो छेउको चाहिँ सिट खाली थियो। के गरौँ कसो गरौँ भइरहेकै थियो। बस अघि बढ्यो। छेउको सिट खाली देखेर सोचे, खुट्टा पसारेर यात्रा काटिने भयो। म 12 वर्षपछि स्वदेश फर्केको थिएँ। घर छोड्दा भर्खर 18 वर्ष टेकेको थिएँ। अहिले पनि सायद आउँथिनँ मिरासँग ब्रेकअप नभएको भए। 5 वर्षको सम्बन्ध ऊ 5 मिनटमै तोडेर हिँडेकी थिए, त्यो पनि आधारहीन कुराले लिएर। पहिले पहिले झगडा हुँदा या ऊ या म एकअर्कालाई मनाउँथ्यौँ, तर यसपटक मेरो रिसको पारो यसरी चढेको थियो, म घर र सहर मात्रै होइन देशै छोडेर हिँडिदिएँ। परिवारसँग एकदमै घुलमिल हुने खालको मान्छे म कहिल्यै भइनँ। 2 दिदी र 3 दाईपछि जन्मेको मेरो स्वभाव अन्तर्मुखी रह्यो। आमालाई औधी माया गर्थे म, तर नजिक कसैसँग पनि थिएन। सानदाईसँग अलिक खुल्थे। सानदाई पनि मलाई भाइ जस्तो नभई साथी जस्तो व्यवहार गर्थ्यो। त्यसैले म उसलाई अक्कल झुक्कलमा फोन पनि गर्थेँ। 2 पटक त पैसा पनि पठाएको थिएँ उसैको आग्रहमा। घर परिवार हुने खानेमै गनिने भएकाले यी 12 वर्षमा मसँग $12को माग पनि राखिएन। आश राखेको भए पनि उनीहरू नै जानुन्। म अरूको मनको कुरा बुझेर व्यवहार गर्ने मान्छे पो कहाँ थिए र। सानदाईले मुखै फोरेर आफ्नो लागि मागेको थियो र पठाएको थिएँ, नत्र त आउने जानेका हातमा केटा केटीका लागि चक्लेट पठाउने जति समेत पनि मसँग थिएन। सबै एकमुखले भन्थे, कान्छु अलि बेग्लै छ। विदेशिएपछि पनि म उस्तै रहेँ। फोन कल त महिनौमा गर्थे र भिडियो कल झन् के गर्थे र। आमासँग अक्कल झुक्कलमा कुरा गर्थे। अरूको हाल खबर सोधेका भरमा टार्थे। बुबासँग वर्षभरिमा 2 फेर कुरा हुन्थ्यो बस। यी 12 वर्षमा धेरै कुरा भए। दिदीहरूको त पहिल्यै बिहेबारी भइसकेको थियो, दाईहरू पनि घरबारे भइसकेका थिए। एउटा उडान दाई सान्दै कहिले के र कहिले के को पछि लागेकै हुन्थ्यो। बुबा भनिरहनुहुन्थ्यो, गरिखाने भएन यसले। घर परिवारको कडा दबावमा परेर सान्दाईले 3-4 महिना अघि मात्रै बुबाको मिल्ने साथीकी छोरीसँग मागी बिहे गरेको थियो। घरका सबैजना अब ऊ टिकेर एक ठाउँमा बस्ने आश गरिरहेका थिए। सान्दाईको बिहेमा घरभरिकाले बडो जोड गरेका थिए मलाई घर आउन, तर त्यस्ताका म आफ्नो बिहेको योजना बनाउँदै थिएँ, त्यसैले आइहाल्न पनि सकिनँ। सबैले चित्त दुखाए, खास गरी आमाले। अरूले त उहिल्यैदेखि भन्थे, यसपटक आमाले पनि अवरुद्ध कण्ठले भन्नुभयो, कति स्वार्थी भएको त कान्छु। यो ब्याग हटाउनुहोस् न प्लिज, यो मेरो सिट हो क्या। स्त्री स्वरले मेरो ध्यान बिथोल्यो। ला सरी। मैले ब्याग प्याक सिटबाट उठाएर खुट्टा छेउ राखेँ। क्या जुर, सिट त भरियो। खुट्टा पसारेर घर पुग्ने मेरो कल्पना दोस्रो स्टेपमै तुहियो। ब्याग व्यवस्थित गरेर ऊ मेरो छेउमा बसे। वरिपरि अनौठो महक फिजियो। नचाहँदा नचाहँदै पनि मेरो आँखा त्यो महकको स्रोत खोज्न उठे र उही युवतीका आँखासँग ठोकिए। ऊ पनि मलाई हेर्दै रहेछिन्, मीराभन्दा अझ राम्रै। मेरो मनले तुरुन्तै तुलना गरिहाल्यो। वर्ण श्याम भए पनि मोटो गाजलको घेरामा कैद ठुला ठुला आँखाले बेग्लै आकर्षण उत्पन्न गरेका थिए। सुन्दर ओठमा गुलाबी ग्लस, हातमा कुहिनासम्म गाढा न गाढा मेहेन्दी र अट्ठाइ नअट्ठाइ राता हरिया र सुनौला चुरारो, रातोमा हरियो र सुनौलो कडाई गरिएका कुर्ता सुरुवाल र उस्तै रङको बाक्लो कडाई गरिएको सल, समग्रमा दुलही जस्तै। उसले निधार खुम्च्याएपछि मैले आँखा अन्तै सारे। यसरी दुलहाई जस्तै सिँगारिएर ऊ एक्लै कहाँ जान लागि कि होले? कतै बिहे छोडेर भागे कि त होइन? मलाई केटाकेटी बेलामा हेरेको केही हिन्दी सिनेमाको याद आयो, जसमा मन नपरेको केटासँग परिवारले जबरजस्ती बिहे गरिदिए लाग्दा दुलही घर छोडेर भागेका थिए। मेरा आँखा फेरि उहीँतिर गए। यसपटक अलि सतर्क भएर। घर छोडेर भागेकी भए त डराएकी देखिनुपर्ने, उदास देखिनुपर्ने, यो त सामान्य देखिन्छ। त्यसपछि मैले बारम्बार उतर्फ हेरिरहेँ। उसले मोबाइल झिकेर कसैलाई फोन गर्ने कोसिस गरी। सिग्नल थिएन होला सायद। निकै कोसिस गर्दा पनि फोन नलागेपछि उसले मुख बिगार्दै मोबाइल ब्यागमा राखी। कसलाई फोन गरे कि होली? मेरो खुल्दुली उस्तै थियो। बोयफ्रेन्डलाई गरेकी हुनुपर्छ, भागेर बोयफ्रेन्डकमै जान लागेकी हुनुपर्छ। मनले अनेक तर्कना गरिरह्यो। हैट, यो के सोच्न थालेँ मैले, आफैले हप्काएँ। सेम अन your निर। 12 वर्ष लन्डन बसेर आए पनि यो फिल्मी सोच, जेसुकै गरून्, नन अफ your business. मैले मुन्टो अलि तलतिर फर्काएँ। खासमा अलग्गै थिएँ म सायद। मलाई कसैको चासो लाग्दैनथ्यो। आफैमा मग्न म पढाइमा सधैँ राम्रो थिएँ। लन्डनको सुविधा ख्यात कलेजबाट सिए सकेर राम्रै कम्पनीमा राम्रै पैसा आउने नोकरी गर्थेँ। मीराभन्दा पहिले मेरो जिन्दगीमा कोही पनि आएको थिएन। म आफ्ना अरू अरू सौक पुरा गर्नमै यति व्यस्त थिएँ कि कसैको साथको आवश्यकता नै महसुस भएन। एक्लै खुसी थिएँ। तर फेरि मेरो खुसीमा मीराको नजर लाग्यो। ऊ मेरो जिन्दगीमा आएपछि म चङ्गाबाट मान्छे बने, घरबार जोडे र बिहेको बन्धनमा बाँधिन तयार थिएँ। एक्सक्युज मी, मेरी सहयात्री मेरो कात कोट्याउँदै थिए। मैले उतिर हेर्दै भने, यस, मलाई भमिट होला जस्तो भयो क्या, प्लिज तपाईँ यता सरिदिनुहोस् न। उसले मुखमा हात राख्दै भने। बान्तको नाउँ सुन्ने बित्तिकै म सिटबाट उठिहालेँ। ऊ हतारिँदै झ्यालतिर सरे। म उसको सिटमा। उसको शरीरबाट आइरहेको मदहोस बनाउने सुगन्धले विचलित भएर म ऊभन्दा पर सरेर बसेँ। उसले झ्यालबाट टाउको निकालेर वान्त गरे। प्लास्टिक ब्याग बोक्नुपर्छ नि, खलासी भाइ करायो। क्या लास्टै बोर गर्ने भने। बान्त गरिसकेपछि उसले ब्याग खोतालेर टिस्यु पेपर झिके। मैले आफ्नो ब्यागबाट पानीको बोतल झिकेर उतिर बढाएँ। ऊ एकैछिन हिचकिचाई, तर फेरि तत्कालै बोतल समाएर झ्यालतिर फर्के। हातमुख पखालेर पुछेर सकेपछि उसले बोतल मतिर बढाउँदै भने, धन्यवाद।
राख्नुहोस्, मसँग अर्को पनि छ, मैले भने। ऊ एकैछिन अकमक्क भई। त्यसपछि पानीको बोतल आफ्नो काखमा राखेर फेरि भने, धन्यवाद। It's all right. Usually मलाई कहिले बमिट हुँदैन, तर आज खाना खाने बित्तिकै बस चढेकोले खै के हो। आम सरी, तपाईँलाई डिस्टर्ब भयो हगि? उसले याचनापूर्ण स्वरमा भने। होइन होइन, केही छैन। मैले बोल्नै सकिनँ। ऊ झ्यालतिर फर्केर बान्त गर्न थालिसकेकी थिए। निकै बेर चल्यो त्यो क्रम। घाम डुब्न लाग्दै थियो। पश्चिम आकाश रातो घुम्टो ओढेर दुलही बनेको थियो, मेरी सहयात्री जस्तै। बसको वान्तानुकूलित वातावरणमा सबै आफ्नै धुनमा थिए। म चिन्तित थिएँ, बान्त गर्दा गर्दै शिथिल भएकी सुन्दरीको क्लान्त अनुहार देखेर। उसका आँखा बन्द थिए, अनुहार मुर्झाएको थियो। अचानक बस रोकियो। ल ल, चिया कफी नास्ता खानुहोस्, टोयलेट जानुहोस्, यसपछि मुगलिन नपुगी बस रोकिँदैन है, खलासी भाइ करायो। मैले छेउकी सहयात्रीतिर हेरेँ, उसलाई हलचल गरिन। ब्याग बोकेर तल ओर्लिए। टोयलेट गएर फर्केपछि चुरोट सल्काएँ। मन बसमा भएकी युवतीतिर दौडियो। बेहोस भएकी त कतै छैन। मैले चुरोट फालेर 2 कप कालो चिया लिएर बसमा उक्लिएँ। उसका आँखा अझै बन्द थिए। बोलाए, एक्सक्युज मी। नउठेपछि उसको कुममा कोट्याएँ मैले। उसले आँखा खोले। यो कालो चिया पिउनुहोस् न, बेटर फिल हुन्छ। ऊ सजग भएर बसी, यताउता हेरी अनि हिचकिच्याउँदै कप समाएर कृतज्ञतापूर्वक भने, धन्यवाद। हामी दुवैले चुपचाप कालो चिया पियौँ। बस हिँडेपछि मैले बिस्तारै सोधेँ, Are you feeling better? Yes, thanks. ऊ मुसुक्क मुस्कुराउँ कि नमुस्कुराउँ भन्ने भावले हल्का मुस्कुराए। मेरो मन उसको नाकको पिनमा गएर बस्यो। के भन्छन् यसलाई? फुली? होइन होइन, सायद नत्थे या सायद अरू केही नै। तर के विधि सुहाएको उसैलाई? हैट, यो के भइरहेको छ मेरो मनलाई? 20 वर्षमा नमातिएको यो पापी मन अब 30 वर्षको उमेरमा लज्जित बनाउन लागि परेको छ। मैले उसँग नबोल्ने, उसलाई नहेर्ने निधो गरेर आँखा बन्द गर्दै टाउको सिटमा ठोक्काएँ। मन मेरातिर दौडियो। कहाँ होली? म हिँडेको खबर त पाइहोली, खोज खबर राखेकी भए त थाहा पाइहोली, तर ढुङ्गा जस्तो मन भए कि उसलाई के फरक परेको होला र? तर फेरि मनले मलाई लोप्पा खुवाइदियो। म कसरी उसलाई ढुङ्गाको मन भएको आरोप लगाउँदै थिएँ, जबकि यत्रो वर्ष जन्म दिने आमाको आँसुले नभिजेको मन बोकेर म बसेको थिएँ। छ्या, यो के वाहियत सोच्न थालेँ म। आँखा फत्त खोले। मैले त्यसरी अचानक आँखा खोलेपछि मलाई ध्यानपूर्वक हेरिरहेकी उसले हतारिँदै झ्यालतिर हेरे। ऊ मलाई हेर्दै थिए। मेरो मनमा हलचल मच्चियो। के भएको हो यो मलाई? यस्तो त पहिले कहिले भएको थिएन। हेर्दा राम्रो छु, राम्रोको मापदण्ड मानिने टल, ह्यान्डसम, 8 प्याक नभए पनि 6 प्याकवाला बलिष्ठ बडी पनि बनाएकै छु। गोरो चिटिक्क परेको। पहिले पनि केटीहरूले फर्केर हेर्थे, तर यति बेला मेरो मन यसरी मच्चिँदैन थियो। आज के भएको हो यसलाई कुन्नी? चियाको लागि धन्यवाद, ऊ भन्दै थिए। म उतिर फर्किएँ। यसपटक मेरो मन उसका भरिला गुलाबी ओठमा गएर बस्यो। मलाई उठ्नु कि बस्नु भयो? तपाईँलाई जाडो भएको छैन? के भन्नुभयो? मेरो ध्यानै थिएन ऊ के भनिरहेकी थिए। अचानक ऊ हाँसे।
हुस्कीको ग्लासमा आइस क्युब हल्लिँदा हुने मखमल्ले आवाज जस्तै हाँसो। म पक्कै बौलाउँदै थिएँ। शरीरको आकर्षण यति दह्रो हुन्छ भन्ने मैले सोच्नै सकिरहेको थिइनँ। शरीरको त हो नि, माया त म मीरासँग गर्छु, तर उसँग त ब्रेकअप भइसकेको छ मेरो। सायद त्यसैले पनि यो मन पनि यति मात्तिएको होला। लाग्यो म उसलाई कसरी आफ्नो अङ्गालोमा बेरौँ र उसका ओठमा आफ्नो ओठ यसरी टाँस्छु, यी कहिल्यै अलग नहुन्। हैट, मेरो मात्तिएको सोच। जाडो भएको छैन भन्या? उसले फेरि सोधे। जाडो? यहाँ त आगो सल्केको छ। मलाई भन्न मन थियो तर सकिनँ। उसका आँखामा नहेर्न खोज्दै भने, अलिअलि। अब बाहिर सर्वत्र अँध्यारोको साम्राज्य थियो। ओ भाइ, यो बत्ती निभाऊ त, कसैले दरखरिएको स्वरमा भन्यो। तत्काल बसभित्र पनि अँध्यारो भयो। आनन्दै भयो, मैले सोचेँ र सिटमा टाउको टेकाएर सुत्ने कोसिस गरेँ। मीरा र मेरो सम्बन्धमा मायाभन्दा पनि प्रतिबद्धता र समझदारी ज्यादा थियो। हामी हरेक कुरा योजना बनाएर सरसल्लाह अनुसार गर्थ्यौँ। लगभग मेरो बराबर कमाई भएकी मीरा माया प्रेम जस्ता कुरामा पटक्कै विश्वास गर्दिनथे। उसका लागि जे थियो खाँटी कमिटमेन्ट र समझदारी थियो। म अझै सोची सोची हैरान भइरहेको थिएँ। त्यति इमान्दार मीरा मसँग ब्रेकअप गर्न त्यति असमझदारी आरोप कसरी चुनी? अचानक मेरो काँधमा हल्का बोझ र नाकमा मिठो महक ठोकियो। मैले आँखा खोलेँ। मुटुको बेग हान्न सुरु गर्यो। उसैको टाउको मेरो काँधमा थियो। म के गरौँ? उसको टाउको झ्यालतिर धकेलिदिउँ यी बोलाउँ उसलाई? निदाएकी होली कि या यत्तिकै? मैले अगाडि सोच्न सकिनँ। निकै बेर प्रयत्न गरेर पनि मन थाप्न नसकेपछि मैले बिस्तारै आफ्नो चिउडो उसको टाउकोमा अड्याएर लामो सास ताने। उफ, यो कस्तो महक! उसले कुनै प्रतिक्रिया नदेखाएपछि बिस्तारै मैले उसलाई आफ्नो दाहिने छातीमा अड्याएर उसको गर्दन पछाडि हात राखेँ। एकैछिन मुटु बेदोटले दौडियो। चोरी गर्दा गर्दै पक्रिएको आभासले शरीरमा अनौठो रोमाञ्चकता छायो। उसले फेरि कुनै पनि प्रतिक्रिया देखाइनन्। मैले एउटा हातले चुराले भरिएको उसको नाडी बिस्तारै समाएँ। मेहेन्दीको सुन्दर बुट्टाले भरिएको उसको हत्केला सुमसुम्याएँ। मेरो सारा शरीर अहरो भयो। के गरौँ, किस गरौँ? उठेर थप्पट दन्काइदिई भने 20को उमेरमा नभएको बेइज्जती 30मा हुन सक्थ्यो। म के गरौँ? औढा मच्चियो। मैले बिस्तारै उसको टाउकोमा चुमिरहेँ। आधा मन आत्मग्लानीले भरियो, यो के गर्दैछु म? तर अर्को आधा मन उसको मगमगाइरहेको शरीरलाई अङ्गालोबाट पर धकल्न राजी थिएन। यो पनि हिंसा हो, मेरो अन्तर आत्माले भन्यो। सहमति बिना कसैको शरीरलाई छुनु पनि अब्युज हो। मैले बिस्तारै उसलाई आफ्नो अङ्गालोबाट झ्यालतिर धकेल्न खोजेँ, तर ऊ मसँग झन् बेसरी टाँसी। ओहो, ऊ त जागै छे। मेरो मुटु अझै बेगसँग धड्कियो। Are you okay? म उसको कानमा सासले बोले। उसले जवाफ दिएन। मैले अलिअलि कामेको स्वरमा भने, जवाफ देऊ, otherwise I'm going to kiss you. उसले मेरो छातीमा टाँसेर भने, यत्तिकै बस, जाडो भएको छ। मैले आफूलाई रोक्न सकिनँ। उसको चिउडो माथि उठाएँ अनि उसका ओठमा आफ्ना ओठ राखेँ। एकैछिन उसले मलाई आफूभन्दा पर धकेल्ने कमजोर कोसिस गरे। मैले उसलाई अझै कसेर समाएँ। त्यसपछि ऊ अमर बेल झैँ यसरी मलाई बेरी म निसासिएँ एकैछिन। त्यसपछि त के, एक अर्काको अङ्गालोमा हामी यसरी हरायौँ कि हामीलाई वरपरको कुनै होस रहेन। मुगलिन पुग्दासम्म हामी पसिनाले सरोबार थियौँ। हामीलाई न बत्ती बलेको प्रवाह थियो न त निभेकै।
उसको सलभित्र गुटमुटिएर हामीले त्यो सब गऱ्यौँ जुन मानसिक अवस्था सध्य भएको कसैले गर्दैन। तर मेरो त विवेकसँगको नाता टुटेको थियो, सायद उसको पनि। मुगलिनमा बस रोकिएपछि हामी सतर्क भयौँ। ऊ झ्यालतिर फर्के। मैले आफ्नो छरपष्ट केस व्यवस्थित गरेँ। सर्टको माथितिरका दुईवटा टाँक गायब भएछन्। मैले मुस्कुराएँ र उसलाई हेरेँ। ऊ झ्याल बाहिर हेर्दै थिए। मैले उसलाई कोट्याएँ। उसले गाह्रो मान्दै फर्केर हेरे। मैले टाक छिनेको सर्टतिर देखाएँ। ऊ भुतुक्क भएर फेरि झ्यालतिर फर्के। रगत चुहिएला जस्तो उसको रातो अनुहारको कल्पना गरेर मेरो मुटु फेरि हल्लियो। उसलाई फेरि अँगालोमा बेर्ने तीव्र इच्छालाई दबाउँदै मैले भने, ओर्लिने होइन, तिमी जाऊ। उसले मतिर नहेरी भने, यता हेर। No, leave me alone, please हेर न। No no. म मन मारेर बसबाट ओर्लिएँ। टोयलेटबाट निस्केर चुरोट सल्काएँ। 5 वर्ष मीराको साथको शारीरिक सम्बन्ध यति तृप्तपूर्ण थिएन जति यो अपरिचित युवतीसँगको केही घण्टाको साथ थियो। जलाएर कोइला बनाउने उन्माद, जोस, उफ, म सोचेरै उम्लिएँ। कफीका दुईवटा कप लिएर म बसमा उक्लिँदा ऊ बसमा थिएन। ला, कहाँ गई? म अतालिएर बसबाट ओर्लन खोजेँ, तर बसतिरै आइरहेकी उसलाई देखेर अड्डिएँ। ऊ बसमा उक्लिए। नजिकै आएपछि मैले देखेँ उसले मुख धोएकी थिए, आँखामा गाजल थपेकी थिए, ओठमा ग्लस। म उसलाई फेरि अँगाल्न र चुम्न छटपटाएँ। ऊ मतिर नहेर्ने कोसिस गर्दै आफ्नो सिटमा गएर बसी र मतिर हात बढाए। मैले एउटा कप उसको हातमा राखिदिएँ अनि आफ्नो सिटमा बसेँ। कफी सकिएपछि प्लास्टिक कप पाखा लगाएर मैले उसको हात थाम्दै भने, कुन पर्फ्युम लगाउँछौ? कस्तो उकुस मुकुस बनाउने फ्लेभर? उसले आफ्नो हात छुट्याउन खोजे। मैले झन् दह्रोसँग पक्रिएर उसको हात आफ्ना ओठमा जोडेँ। ऊ शर्मराए। उसको हातबाट अनौठो महक आइरहेको थियो। के लगाएको हातमा? कस्तो मदहोस बनाउने बास्ना? ला, के छ र? उसले जबरजस्ती हात फुत्काएर आफ्नो नाक छेउ लगे अनि भने, हे, यो त मेहेन्दीको बास्ना हो। ऊ फिस्सा हाँसे। पहिलोपटक मैले उसको दाहिनेतिरको उछिटिएको दाँत देखेँ। जिब्रोले त पहिले अनुभव गरिसकेको थिएँ। म फिदा भएँ यो मेहेन्दीसँग। म मुस्कुराएँ, अनि तिमीसँग। मैले उसको नाकमा भएको कोठीमा चुमिदिएँ। छ्या, तिमी त कति छिल्लिएको भाइ। उसले मलाई पर धकेले झै गरे। बसभरि मान्छे छन्। अघि तिमीले मेरो छाती र ओठमा टोक्दा चाहिँ कोही थिएनन् र? मैले उतिर आँखा झिम्क्याउँदै भने। छ्या। ऊ झ्यालतिर फर्के। म केही बोलिनँ। मन मीरालाई सम्झन पुग्यो। मीरा राजभण्डारी, तिमीले झुटो आरोप लगाएर ब्रेकअप गरेको 3 हप्ता नबित्दै मैले तिम्रो त्यो झुटो आरोपलाई सच्चाइमा परिणत गरिदिएँ। एउटी यस्तै युवतीसँग गाँसिएँ म। उसको मलाई नाम शुद्ध थाहा छैन। म जस्तो तटस्थ मान्छेको मन दगाउन सक्ने यो युवतीको सेक्स अपिल दह्रो या तिमीले दिएको आघात दह्रो, यही सोचिरहेछु म यति बेला। बस गुडेपछि मेरो तान्द्रा टुट्यो। मेरी सहयात्री आफ्नो सिटमा समेटिएकी थिए। उसका आँखा बन्द थिए। म फेरि आफ्नै चिन्तनमा हराएँ। तिमी कहाँसम्म जाने? ऊ सोध्दै थिए। जानु त मलाई धनकुटा थियो, तर सँगैको साथीको परिवारको लागि ब्यागभरि सामान पठाएको थियो, त्यसैले पहिले धरान ओर्लिनुपर्छ, मैले भने। धरानसम्म? उसले टाउको हल्लाए। मैले हात बढाएर उसको अनुहारमा झरेको कालो चिल्लो रेशम जस्तो केस पन्साएँ अनि भने, बाई the way, मेरो नाम। उसले मेरा ओठमा आफ्नो हात राखे अनि आग्रहपूर्वक भने, नभन प्लिज।
किन? मैले उसको हात समाएँ। फाइदा के छ र? उसको स्वरमा कुनै भाव थिएन। मायामा फाइदा बेफाइदा कसले हेर्छ? मायामा? उसले यसपटक सिधै मेरा आँखामा हेरेर सोधे। केवल केही घन्टाको सफरमा माया बस्छ र? शरीरको आकर्षणमा यति धेरै बहुलठ्ठीपन नहुनुपर्ने। म यति बेला जे फिल गरिरहेको छु त्यो यदि माया होइन भने अर्को कुनै माया भन्ने चिज नै छैन दुनियाँमा। मैले गम्भीर स्वरमा भने। उसले निकै बेर आँखा जुदाइरहे मसँग अनि सानो स्वरमा भने, म यत्रो समयदेखि कोसिस गरिरहेकी छु तर माया बसाउन सकिया छैन, मन जोड्न सकिया छैन। तिमी चाहिँ भन्छौ केही घन्टामै। रिलेसनमा छौ? मैले व्यग्रतापूर्वक सोधेँ। मुटु ढक्क फुल्यो। कुन्नी किन? उसका गहिरा काला ठुला ठुला आँखा निकै बेर ममा स्थिर भए। निकै बेरपछि उसले भने, छु पनि र छैन पनि। त्यसैले घरबाट भागे कि? भागे कि? ऊ अन्यलदेखि घर छोडेर बिहे गरेर या छोडेर? कसको बिहे? ऊ अझै उल्झानमा थिए। तिम्रो बिहे, तिम्रो घर। लुगा समेत नफेरी दुलहीको ड्रेस र मेकअपमा, मैले व्याख्या गरेँ। उसले मलाई एकछिनसम्म जिल्ला परेर हेरे अनि अचानक खित्का छोडेर हाँसे। उसको बिन्दास हाँसो मेरो मनमा उत्रियो। I'm definitely in love with her, मेरो मनले साउती गर्यो। ओ my God, यति फिल्मी छौ तिमी, उसले पेट समातेर हाँस्दै भने। हेर्दा त लाग्दैनौ। अब जिल्लिनु पालो मेरो थियो। मैले पक्क परेर उसलाई हेरिरहेँ। बेस्ट फ्रेन्डको बिहे थियो क्या काठमाडौँमा, त्यही एटेन्ड गर्न गएकी थिएँ। उसले हाँसो रोक्दै भने, आउँदा अरू साथीहरू पनि थिए र बसमा रमाइलो गर्दा आएका थियौँ। अरू साथीहरू 2-4 दिन उतै बस्ने भए मलाई कसै गरी आजै घर फर्किने उर्दी थियो। खोजेको बेलामा प्लेनको टिकट मिलेन, पार्टी छोडेर सिधै बस चढ्न आएँ। घर जान भ्याइन, त्यसैले लुगा फेर्ने मौकै मिलेन, यत्तिकै आएँ। ऊ फेरि हाँसी अनि थपे, तिमीले मलाई बिहे छोडेर भाग्य बेहुली सम्झ्यौ? उसले मेरो छातीमा हात राखे। त्यति ओभर ड्रिम्स र ओभर मेकअप देखिया छु र म? आफ्नो बिहे छोडेर भाग्ने जति बहादुर देखिन्छु र म? भन त। उसले आफ्नो छातीमा टिकेको उसको हात समाएर चुम्दै भने, होइन होइन, एकदमै राम्रो गर्यौ, नत्र मलाई कसरी थाहा हुन्थ्यो मलाई मेहेन्दी यति मनपर्छ भनेर। चुरा र यसबाट गुन्जने आवाज यति मनपर्छ, दुलहाई यति मनपर्छ। मेरो स्वर भावनाले भिज्यो। उसले आफ्नो हात तानेर हाँस्दै भने, त्यसो भए म होइन दुलहाई मन परेको तिमीलाई? मैले आफूलाई उसका आँखा, उसका ओठ, उसको केश, उसको अग्लो पातलो बान्की परेको शरीर, कसिएको छाती, उसको आक्रामक माया गहिराई मन पर्यो भनेको भए सायद उसले मेरो अभद्रता मान्ने थिए। त्यसैले मैले त्यो भन्ने साहस गरिनँ, बरु उसलाई तानेर आफ्नो छातीमा टाँस्दै भने, अनेस्टली स्वास्नी मान्छेसँगको संसर्ग नयाँ होइन मेरो लागि, तर तिमीसँगको जस्तो अनुभव एकदमै नयाँ हो। यो बहुलाउने दिमाग खलबल्याउने अनुभव एकदमै नयाँ हो। ऊ जबरजस्ती मबाट अलग भएर मेरो अनुहारमा आँखा गाड्दै सोधे, त्यसो भए सफरमा यस्ता थुप्रै अनुभव बटुलेका छौ होइन? बाई गड, यो नै पहिलो हो, अन्तिम पनि होला सायद। मैले दुवै हातले आफ्ना कान समात्दै भने, म यस्तो खालको मान्छे नै होइन। आज मेरो साथमा जे भइरहेको छ त्यो मेरो लागि पनि अनौठो छ। एकैछिन अडिएर मैले बिस्तारै सोधेँ, तिम्रा नि छन् यस्ता अनुभव सफरमा हुँदाका? ऊ मुस्कुराए अनि मतिर सर्दै भने, साँच्चै भनौँ? मेरो मनले चाह्यो मसँग बाहेक उसले अरू कसैसँग यस्तो यात्रा नगरेकी होस्। उक्साउने धेरै भेटिए, मन परेका पनि भेटिए, नपरेकाहरू पनि भेटिए, तर आगो सल्काउने तिमी मात्रै भेटियौ। त्यसैले जुन डढेलो तिमीसँग मिलेर सल्काए त्यो अरू कसैसँग सल्कन सकेन। ऊ मुख छोपेर हाँसी। म हुरुक्कै भएँ। यसलाई पक्कै भगवानले सायद मेरै लागि बनाएका हुन्, मैले मन बनाई भने।
यसपटक मैले अँगाल्दा उसले मलाई पर धकेलिन्, बरु मसँग लपक्क टाँसी। त्यसपछि हामी दुवै केही बोलेनौँ। हाम्रा हात, ओठ र शरीर व्यस्त हुन थाले। न उसलाई भोक प्यास लाग्यो न मलाई। मैले त्यो क्रम त्यस बेला मात्र रोकियो जब सूर्यदेवता बसभित्रै छिरे। हामी अलग भयौँ। उसले जलाएर मलाई फेरि हेरी। ठ्याक्कै नयाँ बेहुली जस्तै देखियो मेरी बेहुली। बिहान चिया खाने ठाउँमा हामी दुवै हात समातेर बसबाट ओर्लियौँ। ऊ त हात तानेको ताने गरिरहेकी थिए, मैले नै छोडिनँ। टोयलेट गएर हातमुख धोइसकेपछि हामीले सँगै चिया नास्ता खायौँ। तिम्रो नाम? नसोध न प्लिज, उसले मेरो कुरा पुरा नहुँदै भने। तर म जीवनभरि साथ चाहन्छु तिमीसँग। I think I'm in love with you, मैले अधीरतापूर्वक भने। उसले मलाई हेरे अनि हेरिरहे। उसको अनुहार आँसु चुहिएला जस्तो देखियो। उसले घुटुक्क थुक निली र मुन्टो झुकाएर चियाको कपमा आँखा गाड्दै मधुरो स्वरमा भने, अलि ढिला भयो। वाट? उसले टाउको उठाए, मेरा आँखामा हेरे अनि भने, अलि चाँडै भएन र? हाम्रो भेट भएको 24 घन्टा पनि भएको छैन। यो मेरो डिसिजन होइन, ट्रस्ट मी। जब मैले पहिलो पटक तिमीलाई अँगालेर चुमे, मेरो मनले भन्यो यही केटी हो जोसँग म खुसी खुसी सारा जीवन बिताउन चाहन्छु। यो त अलि फिल्मी भएन र? ऊ फेरि हाँसी, तर हाँसोमा यस पालि जीवन थिएन। तिमीलाई लागेन भने भन, मैले सोधेँ। निकै बेर लगाएर उसले भने, लागेन। तर मलाई यस्तो लाग्यो ऊ भनिरहेकी छे, नलागेको भए बेस हुन्थ्यो। यसपछिको बाटोभरि मैले कति जिद्दी गर्दा पनि उसले आफ्नो नाम भनिन, न मेरो नामै जान्न चाहे। मैले ङिच्च ङिच्च गरिरहेपछि उसले भने, Okay, let's make a deal. तिमी आफ्नै बुताले मेरो घर ठेगाना पत्ता लगाएर आउन सक्यौ भने तिमी जे भन्छौ म त्यो मान्छु। अनि हाँसे। यो चाहिँ फिल्मी भएन? भयो, तर फेरि हेर त, हिजोदेखि हाम्रो बिचमा जे घटिरहेको छ त्यो कम फिल्मी छ? उसले मेरो हात समाए र थपे, अँ, खोज्न सक्यौ भेट्यौ भने त कुरै के भयो र? होइन भने पनि तिमी मलाई राम्रो मनले याद राख न जीवनभर। उसको स्वर भिजेको थियो अनि मलाई मन लाग्यो कि म के गरौँ। बसमा भेटिएकी छाडा स्वास्नी मान्छे भनेर होइन, बरु जिन्दगीसँग सधैँ नराम्रो मात्रै पाएको भर क्षुब्ध भएकी यस्ती एउटी युवती सम्झेर जो परिवारको मन राख्ने कोसिसमा आफ्नो मन मारेर पनि जस पाउँदैन, पढेलेखेकी यस्ती युवती जो गलत हो भन्ने जान्ने जाँदा जाँदै पनि गलत गर्न यस कारण बाध्य छे, ऊ अरू केही गर्न सक्दिन। कोपिल कल्पित आरोपमा जे भेटी वास्तविकतामा त्यही गरेर बदला चुकाउने एउटी यस्ती कायर युवती जो नचाहेर गर्न सक्छे, नचाहेरै छोड्न नै सक्छे। मलाई तिमी याद राखिराख, बस खुसी हुन्छु म। उसले निकै बेर मुन्टो उठाएनन्, तर उसका आँखाबाट गुल्टेर आँसु चियाको कपमा पर्यो र बिलायो। मैले जस्तै चोट उसले पनि खाएकी थिए सायद। मैले अठोट गरेँ, जहाँबाट पनि उसलाई खोज्नेछु र आफ्नो जीवनमा समावेश गराउनेछु, उसलाई अँगालेर बिताउनेछु म बाँकी जीवन। कमसेकम जान लागेको ठाउँ त भन, मैले विनम्रतापूर्वक भने। ऊ एकछिन अल्मलाई, भनौँ कि नभनौँ भन्ने दोधारमा केही बेर मलाई हेरेर बिस्तारै बोले, अन्तिम स्टेसन, जहाँ पुगेपछि सबै बाटो टुङ्गिन्छन्, कुनै विकल्प बाँकी रहन्न। उसको स्वरमा किन यति निराशा? मेरो मन छटपटायो। धरानमा ओर्लिने सुरसार गरेपछि मलाई उसले आफै अघि सरेर डह्रोसँग अँगाले, मेरो निधारमा चुमे, आँखामा चुमे अनि निन्यौरो स्वरमा भने, मलाई याद राख है। मैले उसलाई छातीमा टाँसे, कैयौँ पटक प्रगाढतापूर्वक चुमे। उसले विरोध गरिन। उसको अनुहार दुई हत्केलामा थामेर मैले भने, ए एक एक गल्ली चहार्छु, एक एक घरको ढोका ढकढक्याउँछु, तर तिम्रो ठेगाना पत्ता लगाएरै छाड्छु। यसै फिल्मी उसै फिल्मी, सुन, म हाम्रो भेटलाई यादगार बनाएरै छाड्छु, पर्खेर बस्नु है। म बसबाट ओर्लिएँ। खलासी भाइले डिक्कीबाट सामान झिकुन्जेल मैले उसैलाई हेरिरहेँ। लाग्यो ऊ रोइरहेकी छे। मेरो मन त्यसै त्यसै कल्पियो। फेरि बसमा उक्लेर उसलाई अँगाल्ने तीव्र इच्छालाई दबाएर मैले अघि बढेको बसलाई हेरिरहेँ। उसलाई, जसलाई केवल केही घन्टाको साथका भरमा मैले आफ्नो जिन्दगी बनाएको थिएँ। म मूर्खताको यो हदसम्म भावुक जीवनमा पहिले कहिल्यै भएको थिएन। साथीको घरमा खानासाना खाएर म ढिलो ढिलो बस समातेर ढिलढिलै घर पुगेँ। बकाइदा परिचय नै दिनु पर्यो मैले आफ्नो घरमा पनि। 12 वर्ष यति लामो हुँदो रहेछ। आफ्नै बा आमाका धमिला आँखाले चिन्न छोड्दा रहेछन्। मलाई बडो नमज्जा लाग्यो। त्यसै खलबलिएको मेरो मन झन् एक तमासको भयो। आमाले दाईहरूले अँगालेर रुँदा कतिखेर मेरा पनि आँखा भरिएर पोखिए पत्तै पाइन। त्यो केही घन्टाको यात्राले मलाई ढुङ्गाबाट मान्छे बनाइदिएको थियो। सहयात्रीका कारण अब म बाँकी जीवन मान्छे भएर रहन चाहन्थे उसैको साथमा। मेरो निर्णय झन् दृढ भयो। पातलबाट पनि खोजेर निकाल्छु म तिमीलाई। मैले मनमनै भने, तिमी बिना अब मेरो गुजारा छैन। सान्दै खै त? सबैको माझमा सान्दाईलाई नदेखेर मैले सोधेँ। मैले विदेशमा जति उसलाई सम्झे त्यति आमालाई सम्झेको थिइनँ बरु। कहाँ, उता कोरियामा छ, ठुल्दाईले भन्नुभयो। त्यत्रो पढेर पनि यहाँ केही गर्न सकेन, कण्ठित भर यताउता भौतारिएको थियो। अचानक के सुर चल्यो, कोरियाको तयारी गर्यो र हिँड्यो। भाउजू पनि साथै कि? कहाँ, अहिले त एक्लै गएको छ, आमाले भन्नुभयो। मिल्यो भने बोलाउँछ अरे। ए प्रतीक, जा जा काकीलाई बोलाएर ले, ठुल्दाईले आफ्नो छोरालाई अराउनु भयो। बुढो भएछस् कान्छु, आमाले मेरो छुस छुस दाहारी भएको अनुहार मुसार्दै स्नेहसिक्त स्वरमा भन्नुभयो। कहिले बिहे गर्छस्? कहिले घरबार जोड्छस्? अब गर्छु आमा। म बोल्दा बोल्दै अड्डिएँ। आमाले मेरा आँखाको अनुसरण गर्नुभयो। साइलाकी स्वास्नी श्रद्धा, आमाले भन्नुभयो। मलाई रिङ्गटा छुट्यो। मेरो सामान्य निलो कालो अनुहार लिएर उहीँ उभिएकी थिए केही घन्टाकी मेरी सहयात्री साक्षर।